विश्व खेल जगतले दक्षिण एसियालाई सम्मानका साथ हेर्ने नजर क्रिकेट हो। यो सम्मानको लहरमा ढिलो मिसिएको नेपालले उदाएको छोटो समयमा विश्व क्रिकेट जगतमा आफ्नो नाम स्थापित गराउन सङ्घर्षरत छ। नेपालको क्रिकेटको विकास र विश्व क्रिकेटमा नेपाललाई स्थापित गराउन क्रिकेटको सिद्ध हस्त छिमेकी मुलुक भारत पनि उत्तिकै सहयोगी बन्दै आएको छ।
नेपालमा क्रिकेट खेल्न थालेको 8 दशक बितिसकेको छ, तर पनि यसको संरचनागत र संस्थागत विकास अझै हुन सकेको छैन। यद्यपि नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय मान्यता पाएको छोटो समयमा नै उल्लेख्य प्रगति हात पारेर विश्व क्रिकेट मानचित्रमा आफ्नो पनि नाम अटाउन सफल भएको छ। पूर्वाधार, आवश्यक प्रोत्साहन र अन्तर्राष्ट्रिय अनुभवको अभावमा तडपिरहेको नेपालका लागि अहिले भरपर्दो सहयोगी बनेको छ छिमेकी भारत। विश्व क्रिकेटको शक्तिशाली छिमेकी भारतले नेपालको क्रिकेटको विकास र दीर्घकालीन उन्नतिमा चासो राख्दै पाइला पाइलामा सहयोग पुर्याउँदै आएको छ, जो नेपाल र भारत बीचको सम्बन्धको गर्विलो आयाम पनि बनेको छ।
खेलाडीहरूको एक्सपोजर अभ्यास भयो। अब बेङ्गलुरुमा एउटा भनौँ न राम्रो प्र्याक्टिस क्याम्प सिनियर बोइजहरूको before Australia, before World Cup qualifier गरेको छ। र दूतावासले यी कस्टहरू पनि भनौँ न धेरै थोरै हेरिदिइराखेको, टुरको एक्सपेन्सेसहरूलाई हेरिदिइराखेको छ। अनि इन्फ्रास्ट्रक्चरको सवालमा पनि भनौँ ठुलो जो छ थापला लगायतका कुराहरूमा त गभर्मेन्ट टु गभर्मेन्ट उहाँहरूले गर्ने कुरा छ, यसमा चाहिँ छँदैछ। सानो स्केलमा पनि इन्फ्रास्ट्रक्चरको कुरामा जुन चाहिँ यहाँ दूतावासले इमिडिएट सेन्सन गर्न सक्छ त्यसको कुरामा पनि अगाडि बढ्नुहोस् भनेको छ। मलाई लाग्छ यसले इम्प्याक्ट राम्रै पर्छ।
वान डे क्रिकेटको टी20 फर्म्याटमा विश्वकप खेलिसकेको नेपालले अझै पनि क्रिकेटमा गर्न धेरै बाँकी छ। क्रिकेटको असली परिचय र क्षमता मापन गरिने टेस्ट मान्यताभित्र आफूलाई समेट्न नसकेको नेपालले यसका लागि पनि बढीभन्दा बढी अभ्यासको अवसर खोज्दै आएको छ। भारतका केही टोलीसँग यो अभ्यास गरिसकेको नेपालका लागि भारतीय मैदान र टोली नै भरपर्दो बन्ने निश्चित छ। दुई देशबीचको क्रिकेट सम्बन्धलाई थप बलियो बनाउन र क्रिकेट कूटनीतिलाई स्थापित गराउन नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव सक्रिय छन्। क्रिकेटमा नेपाल र भारतबीचको सहकार्य, सहयोग र विश्वास, क्रिकेटप्रतिको साझा जोस मार्फत दुई देशका युवाहरूलाई जोड्दै क्रिकेट सहकार्यले भारत र नेपालबीचको गहिरो तथा सदियौं पुरानो ऐतिहासिक सम्बन्धमा नयाँ आयाम थपेको। सहकार्यको एक हिस्साको रूपमा भारत सरकारले नेपाललाई क्रिकेट प्रतिभालाई निखार्न र भारतमा नेपाली क्रिकेटहरूलाई प्रशिक्षण अवसरहरू प्रदान गर्न सहयोग गरिरहेको। विगत 2 वर्षमा भारत सरकार र बीसीसीआईले प्रशिक्षणका लागि नेपाल क्रिकेट संघ क्यानसँग मिलेर काम गर्दै आएको। भारतको प्रतिबद्धतालाई उजागर गर्दै विदेश मन्त्री डाक्टर एस जयशंकरले सन् 2024 जनवरीमा नेपालको पुरुष राष्ट्रिय क्रिकेट टोली र क्यानका प्रतिनिधिहरूलाई भेटी नेपालमा क्रिकेटको विकासका लागि भारतको समर्थन रहेको धारणा व्यक्त। भारत सरकारको सहयोगमा बेंगलुरु स्थित बीसीसीआई सेन्टर अफ एक्सिलेन्सले सन् 2025 अक्टोबरमा ओमानमा हुन लागेको आईसीसी पुरुष टी20 विश्वकप छनौट प्रतियोगिताको तयारीका लागि नेपालको पुरुष राष्ट्रिय क्रिकेट टोलीलाई सन् 2025 जुलाई 21 देखि अगस्त 3 सम्म प्रशिक्षण शिविरको आयोजना गर्दै भारत सरकारद्वारा सन् 2024 अगस्तमा बेंगलुरु स्थित बीसीसीआई सेन्टर अफ एक्सिलेन्समा नेपालको पुरुष राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षणलाई सहयोग। नेपालले सन् 2024 जुनमा आयोजना गरिएको आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगिता भन्दा अघि सन् 2024 अप्रिलमा बरोडा र गुजरात क्रिकेट संघको टोलीहरूसँग त्रिकोणात्मक टी20 अभ्यास प्रतियोगितामा सहभागिता जनाएको। भारत सरकारले आईसीसी अन्डर 19 विश्वकप छनौट प्रतियोगिताका लागि नेपालको तयारीमा सहयोग पुर्याउन सन् 2025 मार्चमा नेपाल र दिल्लीका अन्डर 19 टोलीहरू तथा नेपालमा जिल्ला क्रिकेट संघ टोलीबीचको अभ्यास प्रतियोगितालाई सहयोग गरेको। नेपालको महिला राष्ट्रिय क्रिकेट टोलीले सन् 2025 मेमा थाइल्याण्डमा आयोजना भएको आईसीसी महिला विश्वकप एसिया छनौट प्रतियोगिताको तयारीका लागि सन् 2025 अप्रिल मेसम्म दिल्लीमा प्रशिक्षण शिविरमा सहभागिता जनाएको। नेपाल उक्त छनौट प्रतियोगिताको फाइनलमा पुगेको। काठमाडौँ स्थित भारतीय राजदूतावासले सन् 2025 जुलाईमा नेपालका 3 जना आशा लाग्दा अन्डर 19 क्रिकेटरहरूलाई भोपालमा एक महिना लामो व्यावसायिक प्रशिक्षण कार्यक्रमका लागि सहयोग गरेको। यति मात्र नभई विगतमा पनि भारत सरकारले नेपालमा क्रिकेटको विकासका लागि विभिन्न सहयोग गरेको थियो। सन् 2013मा नेपाल क्रिकेट संघ क्यानलाई एउटा बस उपहार स्वरूप प्रदान गरिएको थियो भने सन् 2023 अक्टोबरमा काठमाडौँ स्थित भारतीय राजदूतावासले बीपी कोइराला भारत नेपाल फाउन्डेसन र भारत सरकारको स्वामित्वमा रहेको एसजेभीएन लिमिटेड मार्फत नेपालको पुरुष राष्ट्रिय क्रिकेट टोलीलाई व्यावसायिक खेलकुद उपकरणहरू प्रदान गरेको थियो। भारतले अब क्रिकेटमा हुँदै आएको विकास कार्यमा अझ बढी सहयोग उपलब्ध गराउने भएको छ।
जस्तो नेपाल जो छ, हामी सबै कुराहरू क्रिकेट सामानदेखि लिएर क्रिकेटको ट्रेनिङ्सहरू होइन, क्रिकेट भनौँ एकाडेमीहरूमा गएर अभ्यास गर्ने लगायतको धेरै कुराहरू चाहिँ भारतमै हाम्रो सम्भव छ। सबै क्रिकेटको गुड्स सामानहरू सबै इन्डियाबाट हामी प्रयोग गर्छौँ। त्यस कारणले त्यसले गर्दाखेरि जुन खालको एउटा पोजिटिभ सपोर्टले नेपाली क्रिकेट अलि माथि पनि त गइरहेछ नि। तत्कालीन अनरी सेक्रेटरी जय शाहजी हुँदाखेरि उहाँले धेरै कुरा कमिटमेन्ट गर्नुभयो, इम्प्लिमेन्ट भइरहेछ, राम्रोको लागि भइरहेछ, नेपाली क्रिकेटलाई हेल्प गर्न खोजेको छ। यो हामीले चाहिँ बिर्सनुहुन्न।
भारत क्रिकेटको सबथोक हो। उसले क्रिकेटमा गरेको उन्नति र प्रगतिले विश्व क्रिकेटमा हात पार्नुपर्ने सबै सफलता हात पारिसकेको छ। यो अवस्थामा भारतले नेपालको क्रिकेटको विकासमा देखाएको सदाशयता पक्कै पनि स्वागतयोग्य छ। अहिले राष्ट्रिय क्रिकेट टोलीमा चम्किरहेका धेरै खेलाडीहरूको क्रिकेट पाठशाला र आधार पनि भारत नै हो। यही कारण पनि नेपाली खेलाडीहरू भारतलाई क्रिकेटको तीर्थ नै मान्ने गरेका छन्। यो अवस्थामा सरकार र क्यानले नेपालको क्रिकेट विकासमा भारतसँग अझ बढी सहयोग लिन सक्नुपर्छ।